नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। प्रेमगीत 3 फिल्म अब चाँडै नै निर्माण हुने भएको छ भने यो फिल्म 2076कै चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार प्रदीप खड्का र महानायक राजेश हमाललाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। प्रेमगीत 3 फिल्ममा हामीले पहिलोचोटि प्रदीप र राजेश हमाललाई सँगै देख्न पाउने भएका छौँ। महानायक राजेश हमालको फिल्म नआएको पनि लामो समय भइसकेको छ। महानायक राजेश हमालको फिल्म नआएको लगभग 3-4 वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि राजेश हमालका फ्यानहरू प्रेमगीत 3 फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड पनि हामी एकदमै धेरै देख्न सक्छौँ। प्रदीप खड्काद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो लभ स्टेसन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म 2075को चैत्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने लभ स्टेसन फिल्म रिलिज भएको ठ्याक्क एक वर्षपछि प्रेमगीत 3 फिल्म रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काका फ्यानहरूले प्रदीप खड्काको नयाँ फिल्म हेर्नको लागि एक वर्ष कुर्न पर्ने भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने प्रेमगीत 3 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।